माननीय शिशिर खनाल के भन्न चाहनुहुन्छ? छोटोमा, एकदम छोटोमा राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, अत्यन्त महत्त्वपूर्ण विषयमा यस सदनको र सरकारको पनि ध्यानाकर्षण गर्न चाहन्छु। अहिले समाचारहरूमा बङ्गलादेशमा लामो समय गत महिनादेखि चलिरहेको आन्दोलन, जहाँ हिजो मात्रै 90 जनाको ज्यान गएको छ, पछिल्लो महिनामा 300 भन्दा बढी बङ्गलादेशी युवाहरूको ज्यान गइसकेको छ। त्यसका कारणले गर्दाखेरि बङ्गलादेशको प्रधानमन्त्रीले राजीनामा दिएर छिमेकी मुलुक प्रस्थान गर्नुभएको भन्ने जानकारीहरू आइरहेको छ। र त्यो क्रममा यो आन्दोलनको कारणले गर्दा बङ्गलादेशमा थुप्रै नेपाली विद्यार्थीहरू मूलत मेडिकल एजुकेसनको लागि जानुहुन्छ। सयौँ हजारौँ नेपाली विद्यार्थीहरू, झन्डै 3000 नेपाली विद्यार्थी पढ्ने भन्ने एउटा आँकडा छ। साथसाथै अन्य व्यक्तिहरू नेपालीहरू व्यवसायको लागि पनि जानुहुन्छ। यस्तो विषम परिस्थितिमा बङ्गलादेशमा रहनुभएका नेपालीहरूको सुरक्षाको ग्यारेन्टी गर्नको लागि म नेपाल सरकारको ध्यानाकर्षण गर्न चाहन्छु। तुरुन्त बङ्गलादेशमा के भइरहेको छ, नेपाली राजदूतावास मार्फत त्यहाँका नेपालीहरूको सुरक्षा होस् भन्ने कुराको लागि म नेपाल सरकारको ध्यानाकर्षण गर्न यो विशेष समयमा गरेँ। धन्यवाद सम्माननीय सभामुख महोदय।
मान्य सदस्य, यस सम्बन्धमा सरकारलाई ध्यान आकर्षण गराउँदछु।